Good morning everyone, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ हामी पिकनिक खानु जाने। आज चाहिँ हाम्रो फ्यामिली पिकनिक, अरू कोही पनि छैन, फ्यामिलीहरू मात्रै भएर चाहिँ जति सक्दो भ्याउँदोहरू मात्रै भएर चाहिँ हामी तल रेली खोलामा पिकनिक खेल्न जाने। अनि पिकनिक खेलिकन चाहिँ म चाहिँ त्यता त्यतै सिलगढी फर्किन्छु र तपाईँहरूलाई आज म हाम्रो पिकनिकको भ्लग देखाउँछु। यहाँ हाम्रो नानीहरू चाहिँ एकदमै रेडी सेडी भएर पनि पिकनिक जानुलाई रेडी सेडी भएर पनि बसिरहेको छ खानासाना खाएर हो। अब हामी गाडीको वेट गरिरहेको छौँ, गाडी आएपछि चाहिँ जाने। आज त वेदर पनि यस्तो दामी छ, बिहानैदेखि घाम टिली टिली लागेको छ, दिनभरि यतिकै राम्रो होस् वेदर चाहिँ। हिजोसम्म कस्तो पानी परिरहेको थियो, कस्तो घाम लागिरहेको छ आज त, रमाइलो हुन्छ होला है जति सक्दो। ऋषिको चाहिँ आजको लुक यस्तो छ।
अब भयो तिमीहरू मैले देख्छु।
हाम्रो नानीहरूलाई चाहिँ टाइम बेसी भएर हेर्नु नि, बोर भएर यहाँनिर ब्याडमिन्टन पो हुँदैछ। आमा जानु हुँदैन, घरमा बस्नुहुन्छ, बिहान रेडी हुनुहुन्छ, यहाँनिर खेल्दैछ हाम्रो बहिनी। हाम्रो अदिसीलाई पनि बोरिङ भइसक्यो हो।
आज हामी पिकनिक जाँदैछु भरे।
अझै भन न, हाम्रो गाडीहरू आयो भन न।
हाम्रो गाडीहरू आयो।
हामी कहाँ जान्छ? खोलामा खेल्छ हामी, अन्त माछा पनि पक्रिन्छ, मामा पकाएर खान्छ भन न छिटो।
हामी माछा पक्रिन्छौँ।
हाम्रो आमा पापाहरू चाहिँ बिचरा आज घर रुङ्ने हो, घरमै बसेर। आज वेदर यस्तो राम्रो छ। अलिकति केही बोल्देऊ न नानी लु।
आज चाहिँ हामी सबै फ्यामिली पिकनिकमा जानु लागेको रेली हो। अनि एकदमै हामी खुसी छौँ। दिन पनि एकदमै राम्रो भएको छ पिकनिक खेल्नु लायकको। अनि तल पुगेर हामी के के खायौँ देखाउँछौँ। Stay tune.
यहाँनिर नानी उखुहरू पनि बोकेको छ है हामीले चाहिँ पिकनिकमा खानुको लागि हो। यो चाहिँ गिडबलिङबाट ल्याएको स्पेसल ग्याउरे उखु हो। हाम्रो चाहिँ नेपालीहरूको चाहिँ यो फेभरेट उखु हो। धन्यवाद।
केटाकेटीहरू आम्मामामा रेडी भएर पनि खुसी भएर एक्साइटेड भएर हाम्रो चाहिँ यहाँ गाडी आइपुग्यो हो। अब हामी गाडीमा जाने। अरू कस्तो लागिरहेछ हौ?
नाइस।
Super excited.
है छैन। छ। भोटको लागि आउनु भएको?
होइन, म फर्किहाल्ने आज।
अहिले फर्किनु नि?
अँ।
ए गाडी आएर नि।
ए यो चाहिँ भाले चाहिँ अब कति केजीको छ होला, गेस गर्नुहोस् है।
छुरी तयार कम्ती लामो होइन।
आम्मामामामा, हेर्नु है खुट्टा भालेको।
छुरी।
बस। टक्कसँगले यहाँनिर हाम्रो गाडी आयो, अब गाडीमा चढेर जाने। जय रेडी। यहाँनिर सरसामान लाउँदैछ। आज हाम्रो नानी चाहिँ पिकनिक खाइकन चाहिँ दार्जिलिङ फर्किने।
लामो छ मेरो यात्रा। पिकनिक चाहिँ तर मिस गर्नु हुँदैन।
यस यस, यो राइट। मैले पनि ब्याग स्याग बोकिहालेँ आफ्नो झोला हो। अब चाहिँ हामी चाहिँ गएको, अनि म चाहिँ पिकनिक खाएर 2-3 बजी कति बजी हुन्छ ओह्रालो जाने हो सिलगढी। अनि यो चाहिँ मेरो ब्याग। गाडीमा चढ्न थाल्यो, म चाहिँ फ्रन्ट सिटमा बस्छु।
वासरुममा लेखिरहेको छ नि न्यू वासरुममा।
चलेको।
हेरिदिनुहोस् न खानालाई। यहाँ अगाडि अगाडि हेर न, अगाडि खान्छ तिनीहरूले।
हामी चाहिँ अब पिकनिक स्पट आइपुग्नु आँट्यो हो। अन्त यहाँनिर चाहिँ एकछिन बिसाएर वासरुमहरू गर्ने, फोटोसोटो खिच्ने। अनि फोटो खिच्यो।
हामी एकदम राम्रो जग्गामा आइरहेको छौँ, आधी बाटोमा छौँ। यहाँको यस्तो राम्रो नेचुरल भ्यूले गर्दाखेरि चाहिँ हामी यहाँ रोकेको छौँ, किनकि
मेरो त्यो फोटो कस्तो आयो अनि त्यही फोटोको आधारमा चाहिँ मेरो भिडियोको, मेरो क्यामेराको रिभ्यू दिइहाल न।
आन्टीको फोन चाहिँ लेटेस्ट हो, एकदमै दामी छ। अनि कुन फोन पो?
Vivo X300।
Vivo X300 हो उहाँको फोन चाहिँ। उहाँको फोन चाहिँ एप्पललाई चाहिँ सिधै तल झारिदिन्छ, यति दामी फोन छ।
यस। हामी चाहिँ आइपुग्यो पिकनिक स्पटमा हो। यस्तो छ, यहाँनिर खोला छ, माथिसम्म छ पिकनिक खाने जग्गा चाहिँ। तर हामी चाहिँ नानीहरूसँग छौँ, त्यही भएर चाहिँ सजिलो जग्गा रोजेको।
कुदाउनु सिक्नु पर्थ्यो नि नानी एकछिन।
म त सिक्दिनँ है भाउजू। यहाँनिर चाहिँ अब हामीले आगो फुक्नु आँटेको छौँ। आजको स्पट चाहिँ हामीले यो चुज गऱ्यौँ र यहाँनिर गाडीबाट सामानहरू पनि निकाल्दैछौँ। एकदमै दिन पनि उज्यालो छ, एकदमै मौसमले साथ दिएको छ, हावा चाहिँ अलिक चलिरहेको छ। आजको स्पट कस्तो लाग्यो तिमीलाई?
एकदमै राम्रो छ यो स्पट चाहिँ। यो चाहिँ एक्चुली पिकनिक स्पटै हो। यहाँनिर मोस्टली पिकनिक मेलाहरू लागिरहेको हुन्छ। तपाईँहरू पनि दिन राम्रो छ भने यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ है। आज चाहिँ हामी चाहिँ फुल इन्जोयमा छौँ, सबै फ्यामिली मेम्बर्स एकदमै एक्साइटेड छौँ।
त्यो एउटा बाङ्गे मेला भन्ने लाग्छ नि, त्यो पनि यहीँ हो नि?
बाङ्गे मेला, हजुर, बाङ्गे मेला 27 माइलको जो मेला लाग्छ, यो चाहिँ यही स्पट हो। यो चाहिँ एकदमै ठुलो छ, यहाँनिर चाहिँ एकदमै राम्रो ओपन स्काई छ, एकदमै राम्रो छ। तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ, फ्यामिली ट्रिपहरूको लागि आउनु सक्नुहुन्छ, एकदमै राम्रो छ।
ओके। पिकनिक खानु आउँदाखेरि चाहिँ के के ल्याउनु पर्छ भन्ने कुरा चाहिँ थाहा गरेर आउनु पर्ने रहेछ है। हेर्नुहोस्, हामीले पानी, प्लास्टिकमा पानी ल्याउनु परेको हामीले यी प्लास्टिकमा पानी ल्याउनु पर्ने भयो नि हौ, जर्किन ल्याउनु बिर्सेर। यहाँनिर चाहिँ सेकुवा ढुङ्गामा। यहाँ हेर न, यहाँ हेर न, पिकनिकमा आउँदाखेरि चाहिँ नि जर्किन ल्याउनु बिर्सेर चाहिँ प्लास्टिकमा पानी ल्याउँदैछ। यो चाहिँ पकौडाको लागि रेडी हुँदैछ हाम्रो किमा।
माछा खाएको तपाईँले यो? मेरो माछा।
यो माछा, यो।
आलु।
हाम्रो आज कराईमा बिरयानी पाक्यो।
आजको हाम्रो खाना चाहिँ बिरयानी हो, एकदमै मिठो छ।
बस बिरयानीमा त अन्त लेग पिसै लेग पिस रहेछ। यहाँनिर अर्कै हुँदैछ फेरि हो बिरयानी।
हेलो गाइस, आज हम पिकनिक में गए, आज हम।
ल।
हेलो गाइस, हामी खोलामा छु, हामी आइसके खोलामा। हेलो गाइस, आज हामी खोलामा आइसके। यसरी, यसरी। Bye bye. भोलि पछि हामी। Bye bye.
फ्रीको वाटर पार्क यही खेलिरहेको अब म त उडाउनु पर्दैछ नि यसलाई, उडाउनु पर्दैछ। उनीहरूले त कति पानीमा हालेर कति डुब्यो होला त्यो सिक्यो नि। जैन, अलिक अगाडि जाउँ न, अलिक अगाडि जाउँ। क्रिम लगाइदियो माथिबाट। जान्छ तिनीहरू पनि केटाकेटीले। ओइ, जय, जय, नजाऊ त। केटाकेटीले। जैनु, अगाडि नजाऊ है। भोलि हामी हुँदैन घरमा फेरि। ल, ल। माटो लगाइदिउँ कि?
हाम्रो चाहिँ पिकनिक पनि सक्यो आजको दिनको। खानासाना खायो, मिठो बिरयानी। अब चाहिँ यो गाडीले चाहिँ हामीलाई परसम्म छोडिदिन्छ, त्यसपछि चाहिँ हामी गाडी बस जे पाउँछ त्यसमा जाने सिलगढी। पौडी खेलेर आएछ। छिटो।
पानी खेलेर तपाईँ भन्नु पहिले।
मजा आयो? मजा आएन?
आयो।